सुर्खेतका बाढीपीडित 5.5 वर्षदेखि त्रिपालमुनि छन्। केन्द्र सरकारले जग्गा उपलब्ध नगराएपछि उनीहरूको पुनर्स्थापना अन्यलमा परेको छ। बाढीमा घर जग्गा गुमाएका पीडितहरूका लागि प्रदेश सरकारले नै घर बनाइदिने तयारी थाले पनि केन्द्र सरकारसँग माग गरिएको जग्गा दिने वा नदिने भन्ने टुङ्गो लागेको छैन। जग्गाको टुङ्गो नलाग्दा बाढी पीडितका लागि प्रदेश सरकारले बनाउने भनेको नमुना बस्ती अझै निर्माण सुरु हुन सकेको छैन। तर बाढी पीडितहरूका समस्या भने जिउका त्युँ छन्। बर्खा लाग्दा पानीको पिरालो त हिउँदमा चिसोले कठ्याङ्ग्रिनु पर्ने बाध्यता छ। बिहान खाए साँझ के खाने भन्ने चिन्तासँगै दैनिकी बित्ने गरेको उनीहरूको भनाइ छ।
म गिटी कुट्न नि फोहोरबाट छोरे सक्दैन बोक्न, त्यस्तै खाने अनि त्यस्तै बस्ने। र अब बुढाबुढी बोक्न नसक्ने बल्ल बल्ल ल्याउने उकालो अब बोक्नै पऱ्यो, खानाको पठाउने यहाँबाट नि बेसाउने खाने।
तपाईँहरू यहाँ पानी कहाँको खानुहुन्छ?
ढुङ्गा नबोकेसम्म यहाँ काम छैन। अब गिटी ठटाउनै पर्यो आफ्नो पेट पाल्न लागि पनि। दिनभरि 3 कट्ठा उस्तै अलि छिटो कुट्नेले 4 कट्ठा कुट्छन्, नत्र 3 कट्ठा 2 कट्ठा।
प्रायः ट्र्याक्टरमा ढुङ्गा बोक्ने अनि बालुवा बोक्ने गर्छन्। अनि लेडिजहरू चाहिँ गिटी बोकेर गिटी कुटेर खाने काम चाहिँ गर्छन्।
एकदमै आवश्यक भनेको टोइलेटको आवश्यक छ। टोइलेट पहिला पहिला दिएको सङ्घ संस्थाले भयो, विभिन्न खालका सङ्घ संस्था आएर अनि आफै पनि बनाएका टोइलेटहरू सबै भरिएर, बस्तीको नजिक नजिकका टोइलेटहरू सबै भरिएर एकदम प्रयोगै गर्न नसकिने खालका भएको छन्। आजकल त चिसो दिन छ, त्यति गाह्रो छैन। पछि गर्मी दिन लाग्यो भने हामी यस्तै रोडमा हिँड्न सक्दैनौँ। एकदम टोइलेटले पुरै खतम छ। यतातिरको वातावरण एकदम प्रदूषण भइरहेको छ।
उता कर्णाली सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले भने केही दिन अगाडि वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै आगामी दशैं बाढी पीडितहरूले आफ्नो नयाँ घरमा मनाउने दावी गर्नुभएको थियो।
अब आउँदो चाहिँ तपाईँको बडा दसैँ नयाँ घरमा बिताउने वातावरण बनाउनतिर सरकार लागिरहेछ। त्यसका लागि तपाईँहरू सबैलाई सहयोगका लागि फेरि सरकारको एकल प्रयत्नबाट मात्रै पनि हुँदैन, हामी सबैको दायित्व पनि हो।
विभिन्न समयमा प्रधानमन्त्री, मन्त्री र जनप्रतिनिधिहरूको आश्वासन सुन्दा सुन्दा दिक्क भएका उनीहरूले सरकारप्रति विश्वास नै नभएको बताए। त्रिपालमुनि बस्न लागेको 6 वर्ष पुग्न लाग्दा पनि सरकारबाट आश्वासन बाहेक अरू केही नभएको उनीहरूको गुनासो छ।
यिनीहरू कहिले पनि गर्दैनन्। यिनीहरूले गर्ने भनेको तपाईँको चुनावको बेलामा हामीलाई भोट दिनुहोस्, हामीले यस्तो गर्छौँ भन्यो। चुनाव सकेको पनि समथिङ 3 ओभर भइसक्यो होला। यिनीहरूले गर्नेवाला केही छैनन्। कुनै पार्टी आए पनि यहाँ गर्ला जस्तो मलाई लाग्दैन।
6-6 वर्ष भयो प्रत्येक सालमा ल ल तपाईँहरूलाई अहिले ल अहिले तपाईँलाई उठाएर तपाईँलाई यस्तो यस्तो ठाउँमा राख्छौँ भनेर सुनाइ त गर्छन् नेताजीहरूले, त्यसपछि वास्तै हुन्न।
कोहीले भन्छन् है बस्न जाति छ भन्छन्, कोहीले उठ्न जाति मान्छन्, कोहीले फेरि लौ जाम अनि जग्गा दिएपछि अनि जान मन थियो, हामी घर गृहस्थी गरी खाने भन्ने मान्छे
कोहीलाई त पैसा चाहियो भन्छन्, उनीहरू त पैसा चाहियो भन्ने मान्छे, उनीहरूको जग्गा जमिन छ,
जग्गा भएकालाई त पैसा चाहियो भन्ने भयो।
पनि छन्, कोही जान है राम्रो छ भन्छन्, कोहीले के हो के हो कुरै बुझ्न सकिन्न।
पैसा चाहियो भन्छ, हामीलाई त्यो पैसा मतलब छैन।
कता कता 6 वर्ष भइसक्यो केही चालचुल छैन खै।
स्थानीय तहसँग समन्वय गरेर जसरी पनि एउटा नमुना बस्ती बनाउने मन्त्री भण्डारीले बताउनुभयो। 2071 साउन 29 र 30 गते आएको बाढी पहिरोले विस्थापित मध्ये 589 परिवारले घर निर्माण र बाँकीले जग्गा र घर निर्माणसहित पुनर्वास रोजेका छन्। तर जग्गा र घर निर्माण तथा पुनर्वास रोजेका बाढी पीडितहरूको हकमा भने प्रदेश सरकारले कुनै निर्णय गरेको छैन।